राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, उपाध्यक्ष बुद्धिमान तामाङ र प्रवक्ता ज्ञानेन्द्र शाही सिंहदरबार परिसरबाटै पक्राउ परेपछि राप्रपाको आन्दोलन आजलाई सम्पन्न भएको छ। यो सँगै राप्रपाले आकस्मिक बैठक आह्वान गरेको छ। राप्रपाले केन्द्रीय कार्यसम्पादन समितिको बैठक आकस्मिक बोलाएको हो। पार्टी अध्यक्ष सहितका नेताहरू पक्राउ परेसँगै अपराह्न 4 बजेपछि बस्ने गरी पार्टी कार्यालय धुम्बाराहीमा आकस्मिक बैठक तय गरिएको प्रवक्ता मोहन श्रेष्ठले बताएका छन्। राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही र बुद्धिमान तामाङले वर्तमान व्यवस्था विरुद्ध विभिन्न नारा अङ्कित पम्पलेट देखाउँदै सिंहदरबारमा प्रदर्शन गरेका थिए भने सुरुमा प्रहरीले सो पम्पलेट खोसेको थियो। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा भेला भएर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका नेताहरूले सिंहदरबारभित्रै प्रदर्शन गरेका थिए। उनीहरूले सिंहदरबारमा पर्चासहित प्रदर्शन गरेपछि प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूलाई अहिले जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको छ। त्यसैगरी राप्रपा युवा मोर्चाका अध्यक्ष कैलाश कटुवाललाई पनि प्रहरीले पक्राउ गरेको छ। डीएसपी हरि खतिवडा नेतृत्वको टोलीले सिंहदरबार परिसरबाट उनलाई पक्राउ गरेको हो। कटुवाल प्रदेश 1027 च 9862 नम्बरको गाडीमा सवार थिए। सो गाडी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भएको पाइएको छ। डीएसपी खतिवडाले घेराबन्दी गरेर उनलाई पक्राउ गरेका हुन्। त्यसैगरी राप्रपाको प्रदर्शनलाई लक्षित गरी सिंहदरबार वरपर सुरक्षा व्यवस्था कडा पारिएको छ। प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार क्षेत्रका चारैतर्फका सडकमा सवारी साधन चलाउनमा रोक लगाइएको छ। सिंहदरबार दक्षिण गेट, हनुमानथान, अनामनगर, वैद्यखाना, न्यू प्लाजा, सिंहदरबार पश्चिम गेट र स्वास्थ्य मन्त्रालयतर्फका सडक सुनसान छन्। त्यहाँ ब्यारिकेड राखेर बाटो बन्द गरिएको छ। त्यसैले ती सडकहरू सुनसान छन्। सुरक्षाकर्मीहरू बाक्लो सङ्ख्यामा तैनात छन्। सिंहदरबार पर्खाल वरिपरि दङ्गा नियन्त्रक बललाई खटाइएको छ। माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पताल नजिक पनि दङ्गा नियन्त्रण टोली र पानीको फोहोरा हान्ने गाडी तैनात गरिएको छ। सिंहदरबारभित्र प्रवेशमा पनि सर्वसाधारणलाई कडाई गरिएको छ। सीमित सङ्ख्यामा आगन्तुकहरूलाई सुरक्षाकर्मीहरूले केरकार गरेर मात्रै जान दिएका छन्।
कता जानुहुन्छ?
हामी निषेधित क्षेत्रमा प्रदर्शन गरेर हाम्रो मूल कार्यक्रम स्थलमा जान्छौँ।
निषेधित क्षेत्रमा हिजो मात्रै गृह मन्त्रालय विज्ञप्ति निकालिसकेको छ। तपाईँ एकजना माननीय पनि हुनुहुन्छ, आजको यो आन्दोलन मात्रैको नेतृत्व गरिराख्नु भएको छैन। यो चाहिँ के छ, कसरी लिइराख्नु भएको छ? त्यहाँ फेरि विभिन्न हुलहुज्जत हुन सक्छ, विभिन्न घटनाहरू घट्न सक्छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रष्ट रूपमा भनिसकेको छ कि यो आजको जुन निषेधित क्षेत्रमा प्रदर्शन गर्ने कार्यक्रम भनेको छ, त्यो कार्यक्रम कुनै ठुलो नारा जुलुस होइन। पार्टीको जिम्मेवार नेताहरूले निषेधित क्षेत्रमा उभिएर प्रदर्शन गर्ने र त्यसमा मुख्य रूपमा तिनकुने घटनाको न्यायिक छानबिन आयोगको गठनको माग र हाम्रो निर्दोष नेताहरूको रिहाईको माग छ। र सँगसँगै हामीले यो निषेधित क्षेत्रमै किन प्रदर्शन गर्न खोज्यौँ भने कतिलाई जिज्ञासा छ, होइन?
हो, त्यो पनि छ, हो, पक्कै पक्कै पनि।
कतिलाई जिज्ञासा छ कि यो सरकारले आफ्नो जुन मानिसको बोल्न पाउने, लेख्न पाउने, प्रदर्शन गर्न पाउने स्वाभाविक अधिकारलाई चाहिँ खुम्च्याउँदै लगेको छ र जनताबाट सरकार झन्झन टाढो हुँदै जाने अवस्था सिर्जना गरेको छ। अनि सरकारको नजिकै गएर प्रदर्शन गरौँ र सुनौँ भनेर हामीले यो प्रतीकात्मक रूपमा यो कार्यक्रमको आयोजना गरेका छौँ।
अध्यक्ष
सिंहदरबारबाट गरेको आन्दोलन चाहिँ सुन्ला सरकारले?
सुन्नुपर्छ, देश दुनियाँले सुन्छ, मानव अधिकारवादी सङ्घ संस्थाहरूले सुन्छ, यो सबैलाई चाहिँ ध्यान आकर्षित गराउन हामीले यो कार्यक्रम गरेका।
अध्यक्षज्यू, केही समय अगाडि यहाँ पनि पुलिस आइपुग्यो, हजुरको चाहिँ यो संसदीय दलको कार्यालय बाहिरपट्टि पनि अलिकति के के भयो भन्ने कुरा हामीले सुनेका थियौँ। के हो त्यो चाहिँ खास गरी?
अब सिंहदरबारभित्र प्रहरीहरू आउनु लाई त अन्यथा लिनुपर्ने कुरा छैन, तर अस्वाभाविक
अस्वाभाविक तरिकाले हो।
रूपले जुन उपस्थिति भयो, अब त्यसलाई चाहिँ हामीले पनि याद गरिराखेका छौँ, तर अब त्यसलाई अहिले धेरै टिप्पणी गर्नुपर्ने केही जरुरी छैन।
मैले यहाँ ठ्याक्कै जोडिहालेँ, मान्य ज्ञानेन्द्र शाही हुनुहुन्छ।
आज
यो टोपीको विषयमा पनि कुरा पनि भयो, तपाईँहरूका साथीहरू त्यहाँ बाहिर हुनुहुन्थ्यो, तपाईँले टोपी लगाइरहनु भएको छ, के हो यो?
पहिला यिनले भ्रष्टाचार गर्न रोकुन्, त्यसपछि यो टोपी निकालौँला।
यो टोपीमा चाहिँ के दोष देखियो? उहाँ मान्य अध्यक्षज्यूको यहाँ तस्बिर छ, अनि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सर हो भन्ने लेखिरहेछ, तर यो टोपी नै निकाल्नुहोस् भन्ने अवस्था आयो।
अब भ्रष्टाचार गरेर खानेलाई यो चाहिँ विषको रूपमा प्रयोग भएको छ। हस्, अब भ्रष्टहरू डराएका छन्, यही भन्नु।
के भन्नुहुन्छ यसलाई?
अध्यक्षज्यू, तपाईँको जुन स्ट्याटस छ त्यसलाई विभिन्न तरिकाले टिका टिप्पणी गरिरहेको छ।
अनि अलिकति नछुकिकन हिँडौँ त, अलिकति फराकिलो भएर। स्ट्याटसमा प्रष्टै रूपले हामीले लेखेको छौँ, आजको प्रदर्शन भनेको प्रतीकात्मक रूपमा हो र त्यो शान्तिपूर्ण हुन्छ। कुनै ठुलो नारा जुलुस निषेधित क्षेत्रमा प्रवेश गर्ने होइन कि हामी निश्चित नेतृत्व तहका मानिसहरू निषेधित क्षेत्रमा प्रवेश गर्छौँ र प्रदर्शन गर्छौँ भनेर भनेका थियौँ। र यो अहिले अघि पनि भने, प्रजातन्त्र भन्ने, लोकतन्त्र भन्ने, गणतन्त्र भन्ने, तर यति यति मात्रै कुरा बोल, यो यो मात्रै बोल्न पाइन्छ, यहाँ यहाँ मात्रै हिँड्न पाइन्छ, यहाँ यहाँ मात्रै प्रदर्शन गर्न पाइन्छ भनेर मानिसको मौलिक हकलाई, अधिकारलाई जसरी सङ्कुचित बनाउँदै लगिएको छ, मान्छेको मुख थुन्ने प्रयास चाहिँ प्रारम्भ भएको छ, लोकतन्त्र गणतन्त्रको नाममा निरङ्कुशता जसरी लाद्न खोजिएको छ, त्यसको विरुद्ध हामीले आज साङ्केतिक रूपमा मात्रै प्रदर्शनको यो कार्यक्रमको आयोजना गरेका हौँ। त्यसकारण यो कार्यक्रम पूर्ण रूपमा शान्तिपूर्ण हुन्छ, प्रतीकात्मक हुन्छ।
हस्, धन्यवाद हजुर।
राप्रपाका अध्यक्ष यहाँ ज्ञानेन्द्र शाही लगायतले चाहिँ ब्यानर राखेको छ भने प्रहरीले खोज्ने क्रम छ। यहाँ राप्रपा अध्यक्ष, त्यसै गरी यहाँ राप्रपाका नेताहरूको ब्यानर प्रहरीले खोज्न खोजेको छ। यहाँ राप्रपा अध्यक्षको च्यातिसकेको छ ब्यानर, यहाँ देख्न सकिन्छ। यहाँ राप्रपा नेताहरू
उद्धत छ, राष्ट्रिय प्रजातन्त्र पार्टी हिंसामा विश्वास गर्छ जस्तो जुन परिभाषित गर्न केही दिनदेखि खोजिएको छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले शान्तिपूर्ण ढङ्गले आफ्नो कुराहरू देश दुनियाँले सुन्ने गरी नयाँ नयाँ ढङ्गले आकर्षित गर्छ भन्ने सन्देश दिन पनि हामीले यो कार्यक्रम गरेका
अब यही तपाईँले पर्चा पम्पलेट देखाइसक्नुभयो, यो चाहिँ निषेधित क्षेत्रभित्र पर्छ कि पर्दैन?
हो। हामीले सरकारले निषेधित क्षेत्रमा आउन पाइँदैन होइन
ए हाम्रा साथीहरूलाई पक्राउ गर्यो रे है।
के भयो रे
भनेर चाहिँ
दर्शकबिन, यतिखेर सिंहदरबार परिसरबाटै राप्रपाका नेताहरू समाइएको कुरा छ।
होइन पाइँदैन भनेर थियो। हामी निषेधित क्षेत्रमै आएर हामीले हाम्रो चाहिँ कुराहरू राख्यौँ।
तपाईँहरूको कसलाई समाइएको छ?
कैलाश लगायतको समातेको छ अरे। हजुर, साथीहरूलाई।
तपाईँहरूको सिंहदरबारभित्रबाटै समाइयो।
साथीहरूलाई कति समातेको छ अब सोध।
अध्यक्षज्यूलाई एउटा चाहिँ न्यायिक आयोगको कुरो गर्नुभएको छ तपाईँले, छानबिन आयोग। सरकारले के भनेको छ, गृहमन्त्रीले के भन्नुभएको छ भने जो जो दोषी हो तिनीहरू देखिएका छन्, भिडियोहरू आएको छ, प्रमाणहरू आएको छ, त्यसको आधारमा
प्रहरीले
मुर्दाबाद, मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद,
गिरफ्तारीमा पर्नुभयो त
भ्रष्टाचारी यो भ्रष्टहरूको अन्तको दिन सुरु भएको छ। भ्रष्टहरूको दिनको अन्त सुरु भएको छ। भ्रष्टाचारी मुर्दाबाद। यो आन्दोलन हो, देशभरि भ्रष्टहरूलाई मुर्दाबाद भन्न चाहन्छु।